है, म पनि जान्छु, बाई बाई।
ठिकै छ माइलाजी होइन। ल लास्टमा तपाईँले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टिकटकमा सबैसँग मिल्नु, कोहीसँग झगडा गर्नु हुँदैन होइन। सबैजना आफ्नो आफ्नो मान्छे हो होइन। टिकटकमा हामी पब्लिक प्लेटफर्ममा आएको छौँ भनेपछि सबैजना हामीलाई चाहिन्छ है, बुझ्नु नि।
तर यस्तो हुन्छ कि जस्तो अहिले हेन्सीले तिमीलाई गाली गरे नि त्यस्तो गाली गर्न पनि मिल्दैन नि त, त्यो गलत हो नि त।
त्यस्ता बाँदर मुखे, त्यो गोरुको मुख परेकोले गाली गरेर मलाई गाली गरेको जस्तो हुन्छ। त्यस्ता धुर्कुर भइदिएको जमानामा मैले त्यस्तो सुन्नु, त्यस्तो बाँदर मुखे जसले आफूलाई ऐनामा हेरेर म हेन्सी भन्छ होइन, त्यो हेन्सी आएपछि ह्यान्डसम भएर यो त मेरो ब्लडमा भएको ह्यान्डसम मान्छेले यत्रो ओल्डमा नेपालमा भएको ह्यान्डसम केटीलाई के नाम दिने मैले?
त्यही भएर मैले लिएँ होइन कि, त्यही त त्यस्तो
के नाम दिने मैले भन्नु न? त्यस्तो ह्यान्डसम भनिदिन्छ, त्यस्तोलाई गोरुको मुख भनिन्छ। गोरु पनि त्योभन्दा ह्यान्डसम हुन्छ, किनकि सेतो टलक्क टलक्क त कोही त कालो हुन्छ, बुझ्नुभयो?
भयो कि भयो, छोड भयो, कसैलाई केही भन्ने होइन। त्यही हुन्छ कि एक दुईजनासित कसैलाई टर्म मिल्दैन, अब झगडा गर्नु। मेरो पनि त्यो टिकटकमा अब जति नै आफूले राम्रो गर्छु भन्दाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मान्छेले चाहिँ अब कसको मनमा के हुन्छ थाहा हुँदैन कि, त्यस्तो हुन्छ।
एकचोटि ऊ भन्नु जान्न, who the hell are you, को तिमी भन्नु त,
ल बाई बाई, गुड नाइट, म सुतेँ अब।
त्यो नभन्नु न।
Bye bye miss, good night, कल फिर मिलेंगे।
होइन, उहाँले सेटअप भनिन्छ कि सेटअपलाई।
हाँ
ल भोलि मेरो भिडियोमा ड्यु गर्नु ल।
कौन भेटियो?
ड्यु गर्नु त कस्तो बुद्धि, अस्ति तपाईँले मलाई ड्यु गर्नु भनेको त नि, ड्युट गर्ने हो क्या, ड्यु होइन।
अँ ड्युट
फ्यान्टा बालेर आउनु होला फेरि।
कौनुमा गर्ने हो अब?
होइन, जिस्केको हो यत्तिकै। ल ओके, ड्यु भन्ने होइन ल, ड्यु भन्दा त्यहाँ स्प्राइट फ्यान्टा कोकको जान्छ।
ए ल ल। अनि एउटा कुरा के भने सुन सुन, कहिल्यै पनि जति झगडा भए पनि जति रिसिए पनि बलक हान्छु भन्ने कुरा नगर्नु है, त्यो गर्नुहुन्न कि।
हजुर
जति रिसिए पनि बरु झगडा गर्ने, एकछिनपछि फेरि मिलिन्छ होइन, तर आवेशमा आएर कहिले पनि बलक नहान्नु
गाइस, उहाँलाई फलो गरिदिन्छु।
है।
हो नि हो, सत्य हो।
त्यो बलक
ए हो, त्यस्तो पो ल ल।
हानेपछि त फेरि के सोच्छन् भ्युअर्सहरूले, ल भन त।
के सोध्दैन, माया धेरै सतायो होला नि, बिउरी हान्नु ठिकै भयो भन्छ। तपाईँको मुख किन हो चोटा खान गयो कि पनि झोलमा डुबी मरे जस्तो बनाउनुपर्छ त।
यति गाली गरिछौ तिमीले अनि हुन्न त, एक घन्टादेखि त गाली दिइछौ तिमीले, म टेन्सनमा गएँ, पुरा प्रेसर बढ्यो मेरो,
त्यसरी कहाँ बढ्छ?
प्रेसर बढिया छ आज, मेरो टाउको दुखिया छ सर।
हो ल रेस्ट गर्नु, राम्रोसँग बस्नु। अब टिकटकमा सबैसँग मिलेर बस्नु है। तपाईँहरू म भनेको साथी हो, साथीभन्दा माथि सम्झिनै पाइन्छ चम्किने, अब त्यस्तै हो। अनि एउटा कुरा, आफ्नो घर फ्यामिली चाहिँ कहिले पनि नरुवाउनु होइन। तपाईँको बुढी भगवान् हुँदो रहेछ, म भइदिएको मेरो बोयफ्रेन्ड नै भइदिएको, बिहे नगरेर बोयफ्रेन्ड नै भइदिएको त मैले मसँग बस्छु।
किन मैले के गरेको छु र तिमीलाई त्यहाँ आएर किस गरेको छु, मैले के गरेको छु?
किस त अब तपाईँले मलाई त यहीँबाट हेरे मात्रै हो, अरू कुरा सम्झिनै पाइन्छ सम्झिने होइन।
ल हुन्छ त, ल
सुत्नु छैन हान्नु पर्छ।
गुड नाइट बिउ।
ल ल हस् ल। साठो बुढाले गर्दा मेरो बिहे नहुने जस्तो भयो। तेरे मुंह पे
तेरी जिंदगी पे,
तेरी ऐसी की तैसी,
तेरी जिंदगी पे।
लाइक नहीं बना दूंगी, ठीक है।
इतना गुस्से में क्यों है? तेरी पैर लो तेरी, तेरी जिंदगी पे गुंडी औरत। अब तेरी जिंदगी पे।
अरे मेरा बाल बिगड़ गया है साला।
तेरी भैन नू, तेरी नू।
नल्ले गायिका। तुम्हें नहीं, तुझे 5 लाख लोगों ने चूतिया, कौन लोगों ने फॉलो किया? सबको बोलो अनफॉलो करने के लिए, ठीक है?
अच्छा, 5 लाख लोगों ने फॉलो किया। हाँ।
साला ये फिल्टर तूने जो लगाया वो लड़की वाला फिल्टर, ये दफा कर।
चल उतारता हूँ मैं आज, पनिशमेंट लगेगा, मूछ लगाऊंगा आज तेरे साथ पनिशमेंट में। चल आजा।